आज चाहिँ मार्च 18, 2026 साल, 5 बजेर 58 मिनट गएको छ। म आज चाहिँ युकेको लागि उड्न पर्ने हो, तर यो फ्लाइट डिस्ट्रप्सनले गर्दा म आज उड्न पर्नेको सट्टा यो टुप्चेश्वर अनि धाप ड्याम आदि घुम्नको लागि जान गइरहेको छु। यो चाहिँ हामी चढ्ने गाडी हो तपाईँहरू।
हामी कता रे?
धाप ड्याम।
थाहा छैन।
6 बजेर 3 मिनट गएको छ। हामी चाहिँ धाप ड्यामतिर लाग्यौँ। जर्सिङ पौवा, धाप ड्याम अनि त्यसपछि
दिइराखेको दिदीको भाइ।
चिसापानी, के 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 ठाउँतिर जाँदैछ। साथमा साथमा
भनिरहेको थिएँ क्या।
म लक्ष्मण गुरुङ।
आइजन आइजन।
आइजन आइजन, भान्जा निखिल गुरुङ।
ल।
भान्जाको मामा, ठुलो मामा कुमार गुरुङ।
सिट बेल्ट चल्छ?
हामी शिवपुरी आरक्षण क्षेत्रभित्र छौँ। यहाँबाट गोकर्णेश्वर नगरपालिका सुन्दर जल स्वास्थ्य चौकी पनि।
धाप ड्याम जानु पर्यो। हाइबुङ जानलाई
हजुर। हामी यो गोकर्णेश्वर शिवपुरी आधार क्षेत्रमा को माथिपट्टि आउँदा 7 बजेर 4 मिनट बजेको छ, गएको छ। हाम्रो सहभागीहरू सबै एकछिन डाँडामा रमाइरहेको अवस्था छ।
कान्छी, यहाँबाट हामी के यसरी गएर यसरी त्यहाँबाट गएपछि यो ठ्याक्कै तारेभिर पुग्छ।
ओहो, के गाउँ हो त्यो दाइ त्यस्तो खतरा?
यो लामा गाउँ के के भन्छ, अहिले हामी यताबाट गयो भने पनि पुग्छ, तर बाटो राम्रो छैन।
गोकर्णेश्वर नगरपालिकामा आइपुग्दा यो देखिएको दृश्य। 7 बजेर 17 मिनट गएको छ। यहाँबाट देखिने यो साँखुको दृश्य। फुलखर्कबाट अलिकति माथि गएपछि यहाँ देखिएको दृश्य। ल, हाम्रो सहभागीहरू सबै आफ्नो सुरमा छन्। आज चैत 4 गते। यो सिन्धुपाल्चोक एरिया हेर्नको लागि एकछिन यो डाँडामा रोकिँदाको दृश्य। हामी तलदेखि नै भोटे चौर भनेर भन्दै हुनुहुन्छ यहाँ हाम्रो पथ प्रदर्शकज्यूले। वाउ, ल, नेचर। कस्तो मजाको जङ्गलको जर पनि यहाँ।
किन चाहिँ अलि हाँस्ने? अनुहार नबिगार्नु, मैले तपाईँलाई यहाँ कैद गरिरहेको छु।
यो कुन ठाउँ आइपुग्यो हजुर? यो हाइबुङ हजुर। ल, हामी यहाँ एकछिन फेरि यो पोइन्टबाट हेर्नको लागि रोकियौँ। तल खेत। त्यसलाई चाहिँ धाप कटेज भन्दो रहेछ है तलकोलाई। हजुर, हामी 8 बजेर 33 मिनट आइपुग्दा यो धाप ड्याम भन्ने ठाउँमा आएको छौँ। यहाँबाट 3 किलोमिटरमा चाहिँ चिसापानी बजार पर्दो रहेछ। हाम्रो लक्ष्मण ऊ त्यहाँ टुरिस्टसँग बोल्यो। ड्यामतिर प्रस्थान गर्दै गरेको अवस्था। खै चिया सिया बोक्यो सबैले? ल, धाप ड्याममा आइपुग्दा यो दृश्य। हेलो।
उता जाने होइन, उता जाने होइन, बाटो ब्लक छ। ल, बाटो बन्द छ। पर चिया लिनु। हो, यहीँ बस्नु। होइन, भागमा जे जे पऱ्यो पऱ्यो। यो कप त फेरि रियुज होला नि त कि। मैले उसको धनी होला भन्नु ठानेको, पछि मसँग सँगै आएको।
गोसाइ, त्यो घरहरू चाहिँ के?
यहाँको म्यानेजमेन्ट हो यो, उयो गर्ने ठाउँ क्या। सरकारी कर्मचारी भन्छ।
यसमा छ, यसमा।
यो धाप ड्याममा बसेर हामी चिया पियौँ अनि त्यसपछि केही खट्टेहरू भुटेर ल्याएको थियो, त्यो पनि खायौँ।
यस्तो छ खट्टेबाट चाहिँ।
एकदमै।
यो भन्नै पर्दा यो चाहिँ
अर्ग्यानिक।
अर्ग्यानिक होइन, कस्तो जुम्लाको मार्सी चामलको खट्टी।
जुम्लाको। ने खट्टे। अनि यो कुकुर नि उतैबाट ल्यायो कि हो?
यो होइन।
सन्दकपू त्यहाँ छ, अब हेर्नु भयो।
Exercise up.
छ, छ, छ। मैला कता हिँड्यो त?
खाजा खाँदै।
कता हो?
हामी अहिले ढ्याप ड्यामतिर, यहाँ सुन्दरीजल भन्दा पनि धेरै माथि आयौँ हामी। अब हिँड्दै चिसापानी जाने, त्यहाँबाट फेरि जर्सिङ पौवा, चिसापानी, पहिला चिसापानी, त्यसपछि जर्सिङ पौवा, मिनी इलाम हुँदै फेरि कता कता आयो, त्यसपछि थाहा भयो।
हामी जर्सिङ पौवा जाने हो नि त दाइ?
काम गर्ने मान्छेहरू।
बेलुका चाहिँ घर।
कति किलोमिटर पर्छ झ्याँडो चिसापानी?
चिसापानी त 3 किलोमिटर मात्रै अरे, तर हामी जोरपाटीबाट आएको चाहिँ 21 किलोमिटर।
हामी अब 5 मिनटमा यहाँबाट मुभ हुन्छौँ। धाप ड्यामबाट करिब करिब 8 बजेर 50 मिनट जाँदा हामी हाम्रो यात्रा अगाडि बढ्दैछौँ। ल जाउँ गुरु, त्यो लगाएर जानु है त। ल जाउँ। ल 9 बज्नलाई 4 मिनट बाँकी छ। अब हाम्रो यात्रा सुरु भइसकेको छ। अब हामी 10 बजे, 10:30 बजे चाहिँ त्यो यात्रा पुरा गर्नुपर्छ। आउनु हजुर। हामी धाप ड्यामलाई छोडेर 9 बजी जानेछ। यता तलबाट आइनु छ, त्यहाँबाट। ड्यामको वरिपरि घुमिरहेको अवस्था। हामी पहिला त्यहाँ थियौँ, त्यो थियो भने अहिले यतातिर आएको छौँ। हामी चिसापानी जानको लागि सबैजना मार्चिङ गर्दैछ। अब 2.5 किलोमिटर पछि हामी चिसापानी पुग्छौँ होला जस्तो लागेको छ, होइन? कस्तो लागेको छ बाबु?
एकदम सही। काठमाडौँबाट नजिकैको यति
ल सबैजना।
चिसापानी धाप ड्याममा।
ल है, हामी चिसापानी जाने क्रममा छौँ। हाम्रो सहभागीहरू सबै आउनु भएको छ।
यहाँ सिन्धुपाल्चोकमा है, भरे गरौँला कुरा, भरे।
चिसापानी बजार यता, धाप ड्याम यता, काठमाडौँ चाहिँ यता भनेर लेखेको रहेछ। हामी चाहिँ यतापट्टि जाँदैछौँ।
गुराँसको नै नचिन्ने मान्छेहरू नि।
यहाँ गुराँस यदि त्यो भइदिए भए।
दाइ, यो सानो। यो चाहिँ गुराँस हो क्या, यो सानो?
यति धेरै, त्यति धेरै गुराँस यहाँ भए त यहाँ त।
सानो हो क्या यो?
ल। 9:30 बज्दैछ बिहानको। हामी चाहिँ चिसापानी जाने क्रममा छौँ। 9:30 बजिराखेको छ यहाँ। सबै सहभागीहरू एकदमै रमाइलो छन्, आफ्नै तालमा हिँड्न पाइरहेको छ। हाम्रो आजको पथ प्रदर्शक अनि गाइड हुनुहुन्छ हाम्रो आदरणीय दाइ। दाइ, अब हामी कति हिँड्न पर्छौँ, यसको बारेमा भनिदिनुहोस् त।
अब 1.25 किलोमिटर।
ओके।
पछि हामी चिसापानी आउँछौँ।
हजुर।
त्यहाँ चाहिँ रिसोर्ट अनि रेस्टुरेन्टहरू छ।
ओके।
एकछिन त्यहाँ हामी ब्रेकफास्ट गर्नुपर्छ।
ल।
पर्यटनको गफ गरौँ न।
हो नि।
लाउरेहरू।
लाउरेहरू।
लाउरे सोल्टी।
गाडीलाई छोडेर हामी चाहिँ
हामी करिब करिब चिसापानी बजार आइसक्न आँटिसकेको छ। 10 बज्नलाई 10 मिनट बाँकी छ। हाम्रो सहभागीहरू सबै रमाउँदै हाँस्दै आएको छ। थोरै बाटो हिँड्नु परेर अनि तल गएर ट्राउट फार्ममा 4 केजी जति खाला जस्तो छ।
उता हाम्रो गाडी चाहिँ उता छ भने हामी चाहिँ गाडीलाई खाली गरेर मान्छे वन कुखुराको आवाज निकाल्दै त अहिले। यस बिनाजु।
कतातिर लाग्नु उता अगाडि बसिसक्यो।
होइन, म अगाडि पछाडि सबै निकाल्नु पर्ने भिडियोमा त अनि।
ओहो, ल हामी चाहिँ अब चिसापानी बजार आइपुग्न आँट्यौँ। 10 बज्नलाई 5 मिनट बाँकी छ।
हजुर।
हाम्रो साथीहरू कोही पनि थाकेको छैन, कोही पनि पसिनै पसिना भएको छैन, भोक पनि त्यति लागेको छैन। अब हामी अगाडि जाँदैछौँ।
गाडीले ऊ उता कुरेर बस्थे। यस्तो बेला चाहिँ यस्तो म साँच्चै भन्ने हो भने यस्तो अवस्था चाहिँ कहिल्यै आएको थिएन। गाडीलाई खाली पठाएर यसरी हिँड्न पाउनु पनि।
बिहानको 10 बजे हामी चिसापानी आउनै आँटिरहेको अवस्था छ। एकदम मजा भइरहेछ, रमाइलो भएको छ। यहाँ हामी सबैजना आफन्तै आफन्त रमाइलो हिँडिरहँदा बडो रमाइलो लागेको छ। चिसापानीबाट तल देखिएको यो दृश्य। हामी ठ्याक्कै यो श्री चन्दननाथ गढको गेटमा आएको छौँ। यहाँ प्रतीक्षालय रहेछ। हामी चिसापानी ठाउँ भन्ने ठाउँमा आइपुग्दा यहाँ चाहिँ एउटा आर्मीको गढ रहेछ, चन्दननाथ गढ। त्यहाँ देखिएको दृश्य। यो माथि डाँडामा आउँदा चन्दननाथ गढको पहरा बस्ने ठाउँ रहेछ। हामी चिसापानी नजिकै आउँदा अनि त्यसपछि हामी अगाडि बढिसकेपछि चाहिँ यो स्टप भन्ने ठाउँ रहेछ। यहाँ चाहिँ चिसापानी रेन्ज पोस्ट भन्ने रहेछ। ल, अब यहाँ चाहिँ हामीले सवारी दर्ता गराउनु पर्दो रहेछ। गाडीमा के छ चेक पनि गर्छ होला। एकजना भाइलाई यो चिसापानी रेन्जर पोस्टमा भेट्यौँ। अनि भाइ कति दिन भयो तपाईँले ट्राभल गर्नुभएको?
भयो दाइ, आज त्यस्तै कति 3 दिन जति भयो।
कहाँबाट सुरु गर्नुभयो?
म त यता काठमाडौँ कपनतिरबाट।
अनि तपाईँको लास्ट पुग्ने ठाउँ कहाँ?
लम्बु यता तार्की ग्याङ।
तार्की। अनि तपाईँलाई यो एक्लै यसरी ट्रेकिङ गरिराख्दा अप्ठ्यारो महसुस लाग्दैन?
रमाइलो लाग्छ एक्लै झन्।
अनि दिनमा कति घन्टासम्म हिँड्नुहुन्छ तपाईँ?
दिनमा त्यो सक्यो भने 5 घन्टा 6 घन्टा।
अनि साँझ परेपछि कसरी बस्नुहुन्छ?
साँझ बसेपछि अब ठाउँ हेरेर हुन्छ, अब कुनै ठाउँमा जाडो भयो भने अब होटलमा बसेँ, नत्र त टेन्ट तानेरै हो।
अनि अब यो ट्रेकिङ गरेपछि अरू नेपालको अरू क्षेत्रतिर नि जाने विचार हो कि यही मात्रै अन्तिम?
होइन, घुम्ने, अब सकेसम्म नेपालभरि नै घुम्ने।
एकदमै एकदमै राम्रो विचार। अन्तमा भाइको परिचय?
मेरो त नाम राजु तामाङ हो।
हजुर।
बसाइ चाहिँ काठमाडौँ।
हजुर।
कपनमा हो। अनि त्यही हो, ट्रेकिङ सोलो गर्दै हिँडेको।
ए, सोलो ट्रेकर।
Thank you भाइ जानकारीको लागि। आचियो गुरुङको युट्युब च्यानलमा हेर्नु होला ल।
हस्।
अनि मा आइसकेपछि यहाँ चाहिँ रेन्जर पोस्ट रहेछ, चिसापानी रेन्जर पोस्ट। अनि यहाँ चाहिँ प्रत्येक नेपाली नागरिकलाई 100 रुपियाँ तिर्नु पर्दो रहेछ भने गाडीलाई 350 तिर्नु पर्दो रहेछ। यहाँ आर्मीले कन्ट्रोल गरेको ठाउँ रहेछ। यो निकुञ्जभित्र हामी तलबाट पस्दा केही थाहा थिएन, माथि आएर पढ्दाखेरि चाहिँ हामीले यहाँ थुप्रै नियमहरू पालन गर्नुपर्दो रहेछ। अनि यो चाहिँ अहिले शिवपुरी गाउँपालिका यहाँलाई हार्दिक स्वागत गर्दछ भनेर लेखिएको रहेछ। अनि यता चाहिँ मेलाम्ची नगरपालिका, शिवपुरी नगरपालिका, उता चाहिँ मेलाम्ची पर्दो रहेछ। चिसापानीबाट तल देखिएको दृश्य।
धेरै धेरै उता गयो, धेरै उता गयो, धेरै आमा अलिकति हो त्यति।
चिसापानी भन्ने ठाउँमा चिया पिउनको लागि रोक्यौँ। यहाँ 10:30 बजेको छ। हाम्रो सहभागीहरू यसरी चिया पिउनको लागि। चिसापानी बजारबाट हिँड्यौँ। समय 10 बजेर
कति
40 मिनट गएको छ। यो हाइबुङको गुरुङ गाउँ रहेछ। हामी अल the way त्यहाँबाट यस्तो आएको। धैबुङ रे यो ठाउँको। हजुर, यो घैबुङ सिन्धुपाल्चोकको यो ठाउँमा रहेछ। एकदमै मजाले यहाँबाट चाहिँ पुरै देख्दो रहेछ क्या, कुना कुनामा। भयो बाबु, म पेसाब। ल, हाम्रो सबैजना सहभागी भएको छ।
मेलम्ची खोलो चाहिँ त्यही त, खोलो चाहिँ यहाँ परबाट आउँछ। यो चाहिँ खोलो के भन्छ?
हामी ट्राउट फार्म भिजिटको लागि यहाँ आएको छौँ। यो ल हेर्नु त, माथितिर पनि कति रहेछ। ल, यहाँ माछा। यस्तै हो।
तर यो त कालो छ नि त।
अलिकति फरक छ।
माछा भ्रमण, कति कति माछा त। मिनी इलाम भनेर भन्दो रहेछ त्यहाँ। चियाको खेती टन्नै। हजुर, यो ट्राउट भिलेज रिजोर्ट फार्ममा आएको। आम्मामा, यहाँ त माछा त कति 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 धेरै माछा। त्यहाँ मिनी इलाम पनि भनेर भन्दो रहेछ त्यसलाई।
उयो पुल रहेछ नि त। पुल
सिन्धुपाल्चोकमा आएर यो माछा ट्राउट, सिन्धुपाल्चोकमा ट्राउट माछा खाइयो। यो माछा कस्तो हुँदो रहेछ भनेर स्वाद चाखेको, मिठो हुँदो रहेछ।
यो मेरो भागमा।
हाम्रो भागमा दिदी हरायो, निखिलले खाएन। भर्सेस यो लमजुङको गेम अब करिब करिब अन्तमा आइसकेको अवस्था छ। ओ हो हो हो, टङ्के पनि खतरै हाल्दो रहेछ क्या। हामी चाहिँ नि अहिले भोटे चौरमा छ होइन, त्यहाँ तल देखिरहेको गिरान चौर, धुर्मु सुन्तलीले बनाएको घर रे।
एकीकृत बस्ती।
एकीकृत बस्ती। अब हामी चाहिँ हेर्दै हिँडेछ। ल, यसरी यहाँबाट देखिने दृश्य एकदमै।
चौतारा चाहिँ ठ्याक्कै त्यो पल्लो डाँडो देख्यो नि, काभ्रे होइन, सिन्धुपाल्चोक चौतारा।
काभ्रे चौतारा। सिन्धुपाल्चोक चौतारा। उता सबै यहीँबाट सिधै माथि।
घरै घर देखिएको।
कति रमाइलो। ल ल है, यो भोटे चौरको दृश्य। हाम्रो चेलीहरू पनि मस्त भिडियो खिच्नमा तल्लीन हुनुहुन्छ। भर्खर मात्रै हामी त्यहाँबाट देख्यौँ, भर्खर त्यहाँबाट आएको। कता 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 घुमेर आयौँ हामी त्यहाँबाट। ल हेर, 3 बज्नलाई 5 मिनट हुँदा यो जर्सिङ पौवा भन्ने ठाउँमा आइपुग्यौँ। जर्सिङ भन्ने बाजे चाहिँ कहाँ छ खै पनि देखाएको छैन। जर्सिङ पौवालाई भनेको गणेश मान सिंह पो भन्दो रहेछ। यी जर्सिंह पौवा यहाँ लेखाएर छ ल।
एकचोटि यहाँ पनि हेर।
गणेश मान सिंह ऊ त्यहाँ पो रहेछ त भ्यू त। ए, त्यहाँ पो रहेछ। गणेश मान स्मृति पार्कमा आउँदा देखिएको यो दृश्य। गणेशमान स्मृति स्थानमा पो आइपुग्यो गणेश जर्सिङ पौवा भनेर। अनि यहाँ चाहिँ मान्छेहरू टन्नै छन्, नेपालीहरू। जर्सिङ पौवा भनेर आएको, यता गणेशमान स्मृतिमा आइपुगेछ। हजुर, यो जर्सिङको स्मारक तल रहेछ, हामी चाहिँ त्यतिकै माथि आएछौँ। तर यहाँ थुप्रै गाडीहरू देखेको कारणले गर्दा यहाँ केही छ होला भन्ने चाहिँ हामीले नै शङ्का गरेको छ। अनि मेरो दाइ चाहिँ नि यहाँ छ, यी कता हो आजको गार्डले मेरो दाइ। साङ्गा चौर डाँडामा एकजना हाम्रो यहाँको बासिन्दा भेटियो। उहाँले भन्नुभएको छ यो पानीको ट्याङ्कीको बल्बतिर मान्छेहरूले टोयलेट गरिदिनेको कारणले गर्दा यत्रो विशाल चौर पनि सानो खुम्चाइ गरेर राखिएको अवस्थामा हामी देख्न सक्छौँ। यहाँबाट देखिने दृश्य काठमाडौँ, साँगा, थुप्रै दृश्यहरू हामी देख्न सक्छौँ। ए। हजुर, जरसिङ पौवाभन्दा माथि डाँडामा गइसकेपछि एकदमै ठुलो चौर रहेछ। यो चौरबाट देखिने दृश्यहरू
मोटामोटी सिन्धुपाल्चोक चाहिँ पुरै
हो भने ल, यहाँ चाहिँ गेम भइराखेको छ। त्यो चाहिँ के मन्दिर रहेछ क्या? ए।
टाढै जाने हो भने।
ओ ठुलो बधाई, यता आउन ठुलो बधाई।
मलाई त तपाईँको साथीले फोनै गरेन त।
हजुर, 4 बजेर 14 मिनट गएको छ। अब भने हामी फर्किने क्रममा छौँ। हँ? अब पुग्यो, ओके। ल, हामी चाहिँ अब
ओह्रालो त फेरि म त मृगको जस्तै हो नि।
बजार आउँदा 4 बजेर 29 मिनट गएको छ। यो बजारको दायाँ बायाँ देखिने दोकानहरू,